नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पुस महिनाको 3 गते बिहिबार, डिसेम्बर 18 तारिक, आज साताको अन्तिम कारोबार दिन। आजको नेप्सेको समरी प्लस सेक्टर वाइज analysis लिएर म उपस्थित भइसकेको छु। आजको बजार सुरुवातमै बजार प्यानिक रह्यो, किनभने हिजो पनि अलिकति अन्तिम समयमा चाहिँ सेलिङ प्रेसर आएको थियो है। अब हिजोको सेलिङ प्रेसर चाहिँ लगभग अब आज साताको अन्तिम कारोबार दिन, आज सेटलमेन्ट डे पनि थियो होइन। त्यो हिसाबले चाहिँ हिजो केही सेटलमेन्ट प्लस आज फर्स्ट आवरमा नै भएको सेटलमेन्टले चाहिँ बजारलाई केही उठाउ लाग्यो भन्ने चाहिँ लागेको थियो मलाई, तर अन्तिम समयसम्म नै बजार नेगेटिभ भएर बन्द भएको छ। सुरुवातकै एउटा ठुलो स्विङ, करेक्सनवाला स्विङ, त्यसपछि बजारले एउटा मुभ लिन खोज्यो, सानोतिनो स्विङ आयो, तर यसले चाहिँ अर्को हाई बनाउन सकेन होइन, लोवर हाई बनायो, तर यहाँनिर चाहिँ यसले हायर लो नै बनाएको अवस्था छ। त्यसपछि चाहिँ बजारमा हायर हाई हायर लो नै बनेन कि लोवर लो नै बन्दै बजार चाहिँ एउटा नेगेटिभ सेन्टिमेन्टकै साथ बन्द भएको छ। बजारमा हेर्दाखेरि चाहिँ आज लगानीकर्ताहरूमा चाहिँ केही सेलिङतिरको स्ट्रेन्थ ज्यादा छ है भन्ने कुरा चाहिँ आजको चार्टले यो बुझाउँछ। यहाँबाट हेर्दा हामी त्यो अनुमान गर्न सक्छौँ। आज बजार 10.66 अङ्क अर्थात् 0.40% घटेर 2615.03 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 57 करोडको कारोबार भएको देखिन्छ। टर्नओभर अमाउन्ट हिजोभन्दा आज अलिकति बढेको छ होइन। जस्तो अस्तिको दिनमा 18 अङ्कले बजार बढ्दै गर्दाखेरि चाहिँ टर्नओभर नआउनु, भल्युम नबढ्नु होइन, हिजोको दिनमा अलिकति प्रफिट बुक हुँदै गर्दा भल्युम बढ्नु, अनि गएर आज पनि बजारमा करेक्सन छ तर भल्युम बढ्दो क्रममा आउनु, अब यसले चाहिँ खासै पोजिटिभ सिग्नल चाहिँ दिँदैन बजारमा। तर चाहिँ अब यो अवस्था जे होस् बजार साइडवेज ट्रेन्डमा हुँदाखेरि चाहिँ लगानीकर्ताले त्यति बजारप्रति चाहिँ विश्वास गर्न नसक्नु नै हो। अहिलेको परिस्थिति, अहिलेको सेन्टिमेन्ट, अहिलेको सिनारियो हेर्ने हो भने चाहिँ बजारमा अझै पनि लगानीकर्ता चाहिँ आफ्नो क्यापिटल लगाउनको लागि चाहिँ बजारप्रति चाहिँ विश्वास राखेका छैनन् है, विश्वास बढेको छैन भन्ने कुरा चाहिँ हामी सहजै अनुमान लगाउन सक्छौँ। किनभने हरेक दिनको कारोबार हेर्ने हो भने 3-4 अर्बमै खुम्चिएको छ र यो टर्नओभर भनेको ट्रेडरहरूको नै भल्युम हो है, यो अमाउन्ट भनेको ट्रेडरहरूको हो। ट्रेडरहरूले मात्रै बजारलाई सस्टेन गराउन सक्ने अवस्था त हामी देख्दै देख्दैनौँ है। पछिल्लो समय हेर्ने हो भने हाई क्याप स्टकहरू बढेकै छैनन्, लो क्यापमा सिलेक्टेड स्टकहरूमा मात्रै केही मुभमेन्ट आउनु भनेको यो बजार चाहिँ माथि सस्टेन हुँदैन है भन्ने कुरा त हामी सबैले अनुमान गरेकै हो। तर चाहिँ बजारले एउटा सिनारियो हायर हाई हायर लोको श्रृङ्खला बनाइरहँदा एउटा लो बिन्दुबाट बजार फर्किन खोजेको छ। केही आशा गर्ने ठाउँ अझै पनि बाँकी नै छ, सकिसकेको अवस्था होइन, तर बजारमा अलिकति इन्डिसिजनको अवस्था चाहिँ देख्न सकिन्छ। आजको टप गेनरहरू 63वटा कम्पनीको मूल्य बढ्यो, 194वटा कम्पनीको मूल्य घट्यो भने 2वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरहरूमा एसवाई प्यानल र स्वस्तिक लगातार सर्किट लागेको छ। स्वस्तिक त 3100 रेन्जमा पुगिसकेको छ, लगातार आजसम्म चाहिँ सर्किट लागेको अवस्था हो। आज अलिकति भोल्युम आयो कि क्यारे यसमा है, सेलरहरू पनि आज स्वस्तिकमा केही आए जस्तो लागिरहेको थियो मलाई। एसवाई प्यानल लगातार सर्किट लागेको छ है। अब त्यसपछि आज सिन्धु परेको छ झन्डै सर्किटमा, सिवाइसिएल पर्यो आज लघुवित्तबाट टप गेनरमा। त्यसै गरी एससिपिटिबिएल, सिक्लेस, सिआरटिबिएल, पिपिसिएल, एनएबिसी आदि लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन् भने टप लुजरमा पर्ने कम्पनीहरू बिएचपिएल, यो हिजो नेगेटिभ सर्किट लागेको थियो भने आज झन्डै 5%ले घटेको छ। यसमा प्रमोटर अनलक भएको छ, प्रमोटर अनलक भएसँगै सेन्टिमेन्ट केही नेगेटिभ देखिन्छ। जिएमएफआइएल घटेको छ आज 3% भन्दा बढीले, एमइएल 3% भन्दा बढीले नै घट्यो। एसएमएच, सिएचएल, ओएमपिएल, जिएफसिएल लगायतका कम्पनी चाहिँ आज टप लुजरमा छन्। हिजो अस्ति जुन कम्पनीमा केही मुभमेन्ट थियो तिनी कम्पनीहरू चाहिँ आज टप लुजरमा छन्, तर घटाइमा नेगेटिभ सर्किट लाएर घटेको चाहिँ छैन। नर्मल्ली 4%को बिएचपिएल होइन, त्यसै गरी अरू अब 3% र 2%को घटाइ भनेको त्यस्तो प्यानिक घटाइ चाहिँ होइन, नर्मल घटाइ नै हो, अब यसरी लिन सकिन्छ। अनचेन्ज कम्पनी चाहिँ आज एचइआई र एनएलजी देखिन्छ। आजको टप टर्नओभर गर्ने कम्पनीहरू बिएचपिएल देखियो, राधी, बिपिसिएल, एनजिपिएल र एससिपिटिबिएल देखियो होइन। अब यिनी मध्ये चाहिँ यिनी जुन टप टर्नओभरमा परेका छन् यिनी चाहिँ केही हाई क्यापवाला कम्पनी चाहिँ हुन्, तर सबै हाइड्रोबाटै देखिन्छ।
एउटा एससिपिडिबिएल चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट देखियो। यतातिर टप भोल्युममा कारोबार गर्ने कम्पनी जस्तो बिएचपिएल आज 4,66,000 किता, एनजिपिएल 2,75,000 किता, राधी 2,46,000 किता, त्यसै गरी बिपिसिएल 2,20,000 किता, एसएनएलआई 1,91,000 किता, आरएनएलआई 1,68,000 किता, त्यसै गरी युनिएचपिएल र एससिपिडिबिएलको टप भोल्युममा कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई हेरौँ। आजको सब इन्डेक्स हेर्ने हो भने hotel and tourism, non life र ट्रेडिङ इन्डेक्स केही ग्रिन देखियो भने अरू इन्डेक्सहरू चाहिँ घटेका छन् है। अब बढाइमा त स्ट्रेन्थ देखिएन नै, किनभने सामान्य प्रतिशतले ग्रिन हुनु, सामान्य पोइन्टले बढ्नु यो चाहिँ अब बजारको लागि त्यति सुखद चाहिँ होइन। अब धेरै इन्डेक्सहरू चाहिँ आज रेड छन्। हिजो अलिकति ग्रिन थिए भने आज रेड देखिन्छ। सबैभन्दा बढी फाइनान्स घटेको छ आज। अब हिजो अस्ति केही मुभ लिनु खोजेको थियो तर आज चाहिँ केही प्रफिट बुक देखियो। त्यो पनि आज सेटलमेन्ट डे नै भएको हुनाले चाहिँ जुनमा अब अलिकति मुभ देखिएको थियो, केही बढेको थियो, त्यही सेक्टरमा प्रफिट बुक हुनु यो पनि नर्मल रूपमा लिन सकिन्छ। 1.53%ले घटेको छ भने अदर इन्डेक्स 1.19%ले घटेको छ। अन्य इन्डेक्सहरू चाहिँ नर्मल 1% भन्दा कमको घटाइ देखिन्छ। प्यानिक वाला घटाइ चाहिँ होइन, किनभने त्यस्तो घटाइ भनेको एकदमै भल्युम सहितको यहाँनिर पर्सेन्टेजमा पनि अब अलिकति बढी पोइन्टले घटेको भए त्यो चाहिँ प्यानिक सेलिङ हुन्थ्यो भने नर्मली आज प्रफिट बुक हुने दिन प्रफिट भएको छ भन्ने कुरा बुझ्न सकिन्छ। तर लगानीकर्ताको सेन्टिमेन्ट हिजोको समय, हिजो भनौँ न लास्ट आवरतिर र आज चाहिँ लगभग सेलिङतिरकै स्ट्रेन्थ ज्यादा देखियो लगानीकर्तामा हेर्दाखेरि। अलिकति यस बजारप्रति चाहिँ लगानीकर्ताहरू अझै पनि कन्फिडेन्स हुन नसकेको अवस्था चाहिँ पक्कै पनि हो। आजको टप 10 ब्रोकरको अवस्था पनि हेरिहालौँ, के छ आजको बजारमा बाई अनि सेलको अवस्था होइन। टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने पाँचवटा ब्रोकरको सेल भइरहँदा पाँचवटा ब्रोकरको बाई भएको अवस्था देखियो, लगभग 50-50 को अवस्था देखियो। आज सेल गर्नेमा 34 छ, 49 छ, त्यसै गरी 42 छ, 45 छ, अनि गएर 35 छ भने बाई गर्नेमा 58 छ, अनि गएर 48, त्यसै गरी 44 अनि 57 र 17 नम्बर ब्रोकर देखियो। अब यहाँबाट हेर्दाखेरि चाहिँ लगानीकर्ता आज लगभग 50-50 को अवस्थामा रहे भन्ने कुरा चाहिँ देखियो। तर अब सेन्टिमेन्ट नेगेटिभ नै हो, धेरै सेक्टरहरूमा चाहिँ आज केही प्रफिट बुक भएको छ भन्ने त देखिहालियो होइन। सबै सेक्टरहरूमा केही नेगेटिभ सेन्टिमेन्ट छ, तर त्यस्तो घटाइमा ठुलो स्ट्रेन्थ देखिएन। यतातिर चाहिँ लगानीकर्ताहरूले घटेकै मूल्यमा भए पनि धेरै लगानीकर्ताहरूले चाहिँ अथवा पाँचवटा ब्रोकर मार्फत चाहिँ लगानीकर्ताहरूले किता अकुमुलेसन नै गरेका छन् भन्ने चाहिँ देखियो। आजको घटाइलाई त्यस्तो धेरै नेगेटिभ रूपमा चाहिँ लिनुपर्ने जस्तो देखिएन। अब हामी जाउँ आज चार्टतर्फ। चार्टमा हेर्ने हो भने अब क्यान्डल त नर्मल हेर्दाखेरि चाहिँ बियरिस क्यान्डल हैन, तलपट्टि अलिकति स्याडो छ र एउटा बियरिस क्यान्डल बनेको छ। हिजोको चाहिँ अब लगभग इन्भर्टेड ह्यामर टाइपको क्यान्डल भनेको थिएँ मैले चाहिँ, किनभने डाउन ट्रेन्ड यहाँनिर यो जस्तो टुप्पोमा बनेको भयो, अब यसलाई चाहिँ सुटिङ स्टार भन्नुहुन्थ्यो भने अब यो फेदनिरै बनेको छ, दुई दिन बढ्ने बित्तिकै यसलाई सुटिङ स्टार भन्न चाहिँ अलिक उपयुक्त नहोला, त्यो हिसाबले चाहिँ मैले इन्भर्टेड ह्यामर भने होइन। तर चाहिँ आज यो candle inverted hammer candle invalid गर्दै यसले चाहिँ सुटिङ स्टारको भूमिका खेलेको देखिन्छ है। तर यो चाहिँ टुप्पोमा बनेको भए यसले लामो इफेक्ट अथवा नेगेटिभ इफेक्ट चाहिँ ठुलो गर्न सक्थ्यो भने डाउन ट्रेन्डमा बनेको क्यान्डल छ, अलिकति लगानीकर्ताले आज प्रफिट बुक गरे, यसलाई चाहिँ धेरै नेगेटिभ रूपमा लिनुपर्ने जस्तो देख्दैन। अब अलिकति प्याटर्न हेर्दाखेरि चाहिँ सेन्टिमेन्ट केही नेगेटिभ भएको हो कि जस्तो चाहिँ देखिन्छ। हिजो पनि माथिपट्टिबाट स्याडो भन्नु चाहिँ सेलरहरूको स्ट्रेन्थ ज्यादा देखिन्छ भने आज पनि लगातार घट्नु, अब यो चाहिँ केही नेगेटिभ चाहिँ हो होइन, नेगेटिभ पक्ष चाहिँ। फेरि बजार घट्दै गर्दा यहाँनिर भल्युम पनि बढ्नु, हिजोको दिन अस्तिको दिनमा यस्तो राम्रो बुलिस माराबुजु क्यान्डल बन्दै गर्दा भल्युम थिएन। हिजोको दिनमा चाहिँ बुलिस सेन्टिमेन्ट रह्यो, तर पछिल्लो समय सेलिङ आयो, सेलिङ हुँदाखेरि भल्युम बढेको छ भने आज पनि सेलिङ छ बजारमा, तर भल्युम बढेको छ। अब तर यो भल्युम त्यस्तो ठुलो प्यानिकवाला भल्युम चाहिँ होइन, तर बिस्तारै भल्युम घट्दै गर्दा बढ्नु भनेको यहाँनिर लगानीकर्ताको इन्ट्रेस्ट चाहिँ त्यस्तो होल्डिङमा छैन क्या, होल्ड गर्ने क्यापासिटी नै छैन लगानीकर्ताको, त्यो कुरा चाहिँ देखिन्छ। नर्मल एभरेज भल्युम पनि आएको छैन अहिले पछिल्लो समय चाहिँ, लगभग 5 अर्ब प्लसको भल्युम आउनुपर्छ, त्यो भयो भने बजारमा बल्ल एभरेज भल्युम आएको मान्न सकिन्छ। अहिलेको सिनारियो हेर्ने हो भने भोल्युम एकदमै कमै हो। यो भोल्युममा चाहिँ बजार ठुलो माथि जान्छ, स्विङ जान्छ भनेर अपेक्षा गर्नु चाहिँ त्यो त्यति उपयुक्त चाहिँ होइन। तर बिस्तारै बजार बढ्दै गयो भने चाहिँ भोल्युम पनि बिस्तारै बढ्ला भन्ने केही अनुमान चाहिँ हो। तर बजारले अहिले त्यस्तो आत्तिहाल्ने अवस्था चाहिँ बजारमा देखिएको छैन। अब चाहिँ हामी यो दुईटा ट्रेन्ड लाइन, यो दुईटा लोलाई लिएर एउटा ट्रेन्ड लाइन बनाउने हो भने अब लगभग फेरि पनि 2600 सम्म बजार झऱ्यो भने पनि हामी प्यानिक हुनुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ। यो भनेको बजार बढ्दै गर्दाखेरि अहिलेको बजारको परिस्थिति होइन, अहिलेको देशकै परिस्थिति भनौँ अरू बेलाभन्दा फरक छ। अरू बेलाको यो आकस्मिक हुने घटनाहरूपछि बजार बढ्ने गर्थ्यो भने अहिलेको घटना अलिकति फरक किसिमले लिएका छन् लगानीकर्ताले। त्यो हिसाबले चाहिँ यो आन्दोलनपछि र यस्तो आकस्मिक भएको यो घटनापछि पनि बजारले मुभ लिन सकेन, झन् सेन्टिमेन्ट नेगेटिभ भएको अवस्था छ। बजारमा आउनुपर्ने नीति नियमहरू सबै कुरा खुलेर गएको छन् होइन, लगभग 80-90% नीति नियमले सपोर्ट गरिरहेको अवस्था छ। तर पनि यो अवस्थामा बजार बढ्न सकिरहेको छैन भनेपछि यहाँनिर चाहिँ लगानीकर्ताको आकर्षण त्यति देखिएन है। तर फेरि बजार बढ्नको लागि चाहिँ ठुला लगानीकर्ता, संस्थागत लगानीकर्ताको इन्ट्री हुन आवश्यक नै छ। ट्रेडर जुन 2-4 हजार किता किनेर, 10-20 हजार किता किनेर बजार बढ्नेवाला छैन। त्यो कारणले गर्दाखेरि पनि बजारमा चाहिँ अलिकति ठुलो पैसा सहितको इन्भेस्टर जति सप्लाई आउँछ त्यो क्याप्चर गर्न सक्ने इन्भेस्टरको इन्ट्री सुरुवातमा नभएसम्म, त्यो इन्भेस्टरले बजारलाई एउटा गति नदिएसम्म चाहिँ बजारको अवस्था यस्तै रहला भन्ने कुरा चाहिँ अझै पनि देखिन्छ। यस्तै अलिकति लामो समय रहन सक्ने सम्भावना चाहिँ देखिन्छ। ठुलो करेक्सन, त्यसपछिको सानो मुभ, अब एउटा अपट्रेन्डमा higher high higher low higher high higher low बनाउँदै गइरहेको अवस्थामा अब हामीले पनि अर्को हायर हाई भन्दै गर्दाखेरि लगभग 2700देखि 2730सम्मको एरिया चाहिँ बजारले टच गर्छ कि भन्ने चाहिँ केही अनुमान हो होइन। त्यो हिसाबले चाहिँ अर्को हाई यतैतिरको बनाउला कि भन्ने मेरो अनुमान हो। तर बजारले आज अलिकति नेगेटिभ सिनारियो बनाएको छ। मलाई लाग्छ पक्कै पनि अर्को नेक्स्ट विक चाहिँ बजारको केही पोजिटिभ सङ्केत चाहिँ देख्न सकिन्छ। अर्को एउटा सुखद कुरा के छ भन्दा moving average, simple moving average लगाएको छु। आज ठ्याक्कै त्यही मुभिङ एभरेजलाई सपोर्ट बनाएर बजार चाहिँ माथि फर्किने कोसिस गरेको छ भनौँ न, थोरै फर्किएको छ। अन्तिममा अलिकति बाहिर पनि केही एक्टिभ भएको देखिन्छ। अब यसबाट हेर्दाखेरि चाहिँ लगानीकर्ता त्यति धेरै सेलिङ नै, प्यानिक नै सेलिङकै अवस्थामा पनि होइनन् र किन्न इच्छुक पनि होइनन्, पर्खर हेरकै अवस्थामा देखियो। इन्डिकेटरलाई हेरौँ। अब एमएसिडीबाट बजारलाई निहालौँ। एमएसिडीबाट हेर्दाखेरि आजको हिस्टोग्राम चाहिँ मधुरो त छ तर छोटो बन्न सकेन। हिजोको र आजको बराबर लेभलमा छ। स्ट्रेन्थ भनेको आज कतैको पनि देखिएन, हिजोको जे थियो आजको सेन्टिमेन्ट पनि त्यस्तै छ भन्ने देखियो। आरएसआई हेर्दा अलिकति नेगेटिभ छ, 50को नियरमा आइसकेको छ, अलिकति माथि लाग्ने कोसिस गरेको थियो, 50 नियर आएको छ र भोलिको दिनमा यहीँबाट फर्कियो भने बजार फेरि स्ट्रङ भएर केही माथि जान सक्ने, केही आशा दिन सक्ने चाहिँ सम्भावना देखिन्छ। एडीमा खासै मुभमेन्ट नै छैन र मनी फ्लो इन्डेक्सले अझै पनि पोजिटिभ सिग्नल दिन सकेको छैन। यहाँबाट हेर्दाखेरि चाहिँ अहिलेसम्म पनि बजार फर्किएको छैन है भन्ने कुरा देखाइरहेको छ। अब चाहिँ हामी आजको बजारलाई सर्ट टाइम फ्रेममा पनि सर हेरिहालौँ। चारवटा क्यान्डललाई हेर्दाखेरि आज फर्स्ट क्यान्डलमा नै स्ट्रङ सेलिङ आएको है। सेकेन्ड र थर्ड क्यान्डलमा चाहिँ एकदमै अब अलिकति बढ्ने कोसिस चाहिँ रह्यो तर सेलरहरूले नै यहाँनिर जितेको अवस्था छ। थर्ड क्यान्डलमा चाहिँ अलिकति बायर देखिन्छ तर भोल्युम छैन भने फोर्थ क्यान्डलमा एकदम भोल्युम सहित अलिकति सेलिङ पनि छ, अन्तिममा अलिकति बायरहरू पनि आएको छन्। यो हिस्टोग्राम, यो भोल्युममा चाहिँ बायर सेलर दुवैको भोल्युम मिक्स छ तर अन्तिम समयमा कारोबार चाहिँ बढेको छ, भोल्युम राम्रै देखिन्छ। यो अवस्थालाई हेर्ने हो भने लगानीकर्ताहरू चाहिँ अलिकति अब घटिहाल्यो भने पनि प्रफिट बुक गरिहाल्ने होइन, र बढ्यो भने पनि सानोतिनो बढाइमा पनि प्रफिट बुक गरिहाल्ने। अहिलेको सिनारियो त्यस्तो छ होइन। लगानीकर्ताहरू होल्ड गर्ने क्यापासिटी कसैमा पनि छैन कि अहिले को अवस्था हेर्दाखेरि। बजारमा जस्तो एकदम छोटो समयमा अरूले कमाएको देख्यौँ, अहिले त सोसल मिडिया पनि अलिकति धेरै प्रचारबाजी भएको छ होइन। त्यो हिसाबले चाहिँ कसैले अब मैले यो किनेँ यो कमाएँ अथवा अरूले भनेको भरमा चाहिँ सेयर बजारबाट कमाइहालिने रहेछ भन्ने हिसाबले चाहिँ लगानीकर्ताहरू केही बजारप्रति आकर्षित भएको र नयाँ लगानीकर्ताहरू पनि छिरेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि अब उहाँहरूलाई अलिकति फन्डामेन्टल भन्दा पनि टेक्निकल ज्ञान धेरै छ। अहिले पछिल्लो समयको लगानीकर्ताहरूलाई मलाई लाग्छ टेक्निकल ज्ञान चाहिँ धेरै छ है। अनि त्यो हिसाबले चाहिँ ठ्याक्कै टेक्निकल हेर्ने, अनि अब एउटा सपोर्ट नियर आयो भने चाहिँ अब यसो इन्ट्री गरिहाल्ने, स्टप लस सेट गर्ने, भोलिपल्ट घट्यो भने बुक गरिहाल्ने होइन, लस बुक गरिहाल्ने।
अब होइन एउटा टार्गेट सेट गर्यो, रेजिस्टेन्स बनायो, एउटा टार्गेट सेट गर्यो, त्यो एरियामा पुग्न नपाउँदै त्यो एरिया पनि टच हुन पाउँदैन, त्योभन्दा तलतिर पुगेपछि 5-7% 10% प्रफिट आएको बेचिहाल्ने। अहिलेको सिनारियो त्यस्तो छ होइन। यस्तै लगानी गर्दा अलिकति हाबी भएको हुनाले चाहिँ बजार बढ्न नसकेको हो भन्ने कुरा चाहिँ मैले देखिरहेको छु। अब बजार बढ्नको लागि त मेन कुरा हाई क्याप स्टक नचली सम्भव पनि छैन, ब्याङ्क नचली सम्भव पनि छैन। ठुला लगानीकर्ता अर्थात् संस्थागत लगानीकर्ता र पुराना लगानीकर्ता जो पुरानो स्टकहरू होल्ड गरेर बसिरहेका छन् होइन, तिनी लगानीकर्ताहरूको फेरि रिइन्ट्री नभएसम्म बजार बढ्ने सम्भावना कमै देखिन्छ है। बढेर माथि सस्टेन हुने सम्भावना कमै देखिन्छ होला कि अब यस्तै बजारमा पनि कतिपय अपरेटरहरू लाग्ने, अब क्यापिटल भएका लगानीकर्ताहरूले कम्पनी अब होइन एक्लै उठाइदिने अनि गएर ग्रुपमा कारोबार गर्नेले चाहिँ अब सानोतिनो अमाउन्टहरू त कमाइरहनु भयो होला, जो अपरेटरहरूसँग केही लिङ्कमा हुनुहुन्छ उहाँहरूले केही कमाउनु भएको होला। संयोगवश अब त्यस्तै स्टक लिएर बस्नु भएको छ र संयोगवश बढ्यो बजार होइन, त्यसबाट चाहिँ अथवा कुनै स्टक बढ्यो, त्यो स्टकबाट मुभमेन्ट राम्रो भएर प्रफिट पनि लिनु भएको होला, त्यसरी प्रफिट लिने पनि हुनुहुन्छ। तर कमाउने भन्दा गुमाउने नै धेरै हुनुहुन्छ यो बेला चाहिँ भन्ने अथवा हुनसक्छ भन्ने कुरा चाहिँ लगभग यो बजारबाट देखिन्छ। अब सर्ट टाइम फ्रेममा यता एमएसिडीबाट हेर्दा हिजोको पछिल्लो 2 घन्टादेखि नै बजारमा बायरहरूको स्ट्रेन्थ कमजोरै देखिन्छ। अहिलेसम्म सेल सिग्नल भ्यालिड भएको अवस्था त होइन, तर यहाँनिर चाहिँ बायरहरू कमजोर छन् भन्ने कुरा देखाइरहेको छ। यता आरएसआई हेर्दा ठ्याक्कै 50 को लेभलमा छ, केही तल फर्किरहेको छ, तर यतैबाट फेरि पोजिटिभ हुने सम्भावना पनि देखिन्छ। 50बाट यदि बजार फर्कियो, आरएसआई फर्कियो भने फेरि पोजिटिभ चाहिँ हुन सक्छ है, त्यो कुरा आशा गरौँ। एडीमा चाहिँ सर्ट टाइम फ्रेममा बिस्तारै अकुमुलेसन छ, यसरी अलिकति झरेको थियो, फेरि अकुमुलेसन चाहिँ देखिन्छ होइन, त्यस्तो धेरै नेगेटिभ चाहिँ छैन। र मनी फ्लो इन्डेक्स चाहिँ पोजिटिभ हुन अझै सकेको छैन, नन ट्रेडिङ जोनमा छ, साइडवेज ट्रेन्डमा छ भन्ने कुरा चाहिँ देखाइरहेको छ। अब चाहिँ हाइकिन एसीमा हेरौँ। हाइकिन एसीमा हेर्दाखेरि लगभग आजको 4वटा क्यान्डल र हिजोको लास्ट आवरको क्यान्डल चाहिँ सेल सिग्नल दिइसकेको छ सर्ट टाइम फ्रेममा। डेली टाइम फ्रेममा हेर्दा अहिलेसम्म सेल सिग्नल आएको छैन, तर क्यान्डल चाहिँ एकदम इन्डिसिजन छ। यहाँनिर बायरहरू पनि छन्, सेलरहरू पनि छन्, तर मुभिङ एभरेजलाई सपोर्ट बनाएर केही फर्किने कोसिस चाहिँ गरेको छ। त्यो हिसाबले हेर्दाखेरि बजारमा चाहिँ केही फर्किन्छ कि भन्ने पनि आशा गर्न सकिन्छ यहाँबाट बजार। र तल यदि आइहाल्यो भने पनि 2600सम्म बजारले रिटेस्ट गर्यो भने पनि अब 15 अङ्क हो तल होइन, त्यो आधारमा चाहिँ यदि त्यो एरियासम्म आयो भने पनि हामी प्यानिक हुनु परेन। र 2580 बिलो नलाग्दासम्म त हामी अलर्ट हुनु पनि परेन। 2580 भनेको हाम्रो अलर्ट जोन अथवा रिस्क म्यानेजमेन्ट जोन हो, त्योभन्दा बिलो क्लोजिङ दिन्छ भने त्योभन्दा माथि रहेसम्म चाहिँ हामी आत्तिनु परेन। तर बजारले तल आइहाल्यो भने 2600 टेस्ट गरेर फर्केला, होइन भने एउटा मुभिङ एभरेजबाट आज केही फर्किने कोसिस गरेको छ। यहीँबाट पनि बजारले फेरि नेक्स्ट विक केही पोजिटिभ मोमेन्ट लिने सम्भावना चाहिँ देखिन्छ। अब मुभिङ एभरेज लगाएर हेरेँ। अर्को कुरा हामी एसएमएमए लगाएर हेर्दाखेरि पनि आज ठ्याक्कै एसएमएमए को रेखा निरैबाट बजार क्लोजिङ भएको छ है। 2615 को एरिया छ, योभन्दा तल क्लोजिङ दिनु हुँदैन भन्दै थिएँ मैले दिउँसो, ठ्याक्कै त्यही एरियामा गएर क्लोजिङ भएको छ। अलिकति अब यो एरिया भनेको आफैमा एउटा सपोर्टको एरिया पनि छ, योभन्दा माथि रहेसम्म पनि हामी त्यति धेरै डराउनु परेन। आज ठ्याक्कै त्यही एरियामा क्लोजिङ दिएकोले पनि म चाहिँ केही पोजिटिभ चाहिँ छु, थोरै भए पनि पोजिटिभ चाहिँ देखिएको छु है म। अब चाहिँ जस बजारलाई समग्रमा हेर्दाखेरि अहिले अब हामी बेचेर निस्किहाल्ने बेलामा छैनौँ, पर्खर हेरेकै अवस्थामा देखिन्छ। भएको स्टक होल्ड गरिराखेकै छौँ। आज मेरो बाई सेल खासै केही पनि भएन, बजारलाई मैले पनि केही निहालेँ होइन, हेरेँ, त्यसपछि चाहिँ अब आज एज it is नै बसियो, जे छ त्यसैलाई होल्ड गरेर बसियो। अब चाहिँ आइतबारको दिन अथवा नेक्स्ट मुभको चाहिँ प्रतीक्षामा नै छु म त है। अब बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि आजको अलिकति नेगेटिभ सिनारियो चाहिँ छ है। बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने यति बेला चाहिँ मिडल ब्यान्डभन्दा तल नै क्लोजिङ दिएको छ। हिजोको दिनमा चाहिँ त्योभन्दा माथि नै क्लोजिङ दिएको थियो, आशा चाहिँ थियो भने आजको क्यान्डल हेर्दाखेरि चाहिँ अलिकति नेगेटिभ सिनारियो छ, योभन्दा तलै गएर क्लोजिङ दिएको छ। यस्तो परिस्थितिमा चाहिँ अब ठ्याक्कै एउटै क्यान्डलले पोजिटिभ बन्ला भन्ने भन्दा पनि अब यसै गरी एक दुईवटा केही ग्रिन हुँदै बिस्तारै माथि लाग्ने सम्भावना पनि रहन्छ। यसरी जस्तो यो एरियामा पनि भएको थियो होइन, त्यस्तो पनि अब नहोला भन्न सकिँदैन। तर बजारको सेन्टिमेन्ट हो, जे यहाँ छ त्यो 100% यहाँ हुन्छ भन्ने कुरा पनि हुँदैन। जस्तै यो स्विङमा यहाँनिर बढ्यो, 3-4 दिन बढेपछि एउटा इन्डिसिजन क्यान्डल होइन, स्प्रिङ टप टाइपको क्यान्डल, त्यसपछि अर्को दिन चाहिँ ठुलो बेरिस माराबुजु क्यान्डल बनेर त्यसपछि फेरि एउटा डोजी क्यान्डल बन्दै बजार माथि गएको छ होइन। यस्तो सिनारियो पनि हुनसक्छ। बजार हो होइन, अब ठ्याक्कै यही हुन्छ भन्न सकिने अवस्था त छैन, तर मलाई चाहिँ अहिलेसम्म पनि म पोजिटिभ नै छु, नेगेटिभ चाहिँ बजारप्रति म चाहिँ छैन है। अब चाहिँ हामी त्यही नै हो, मैले सपोर्ट एउटा 2600सम्मको भनिहालेँ होइन, अनि गएर रिस्क म्यानेजमेन्टको लागि 2580 बिलो क्लोजिङ, यही दुईवटा बिन्दुलाई हामी वेट गर्छौँ। त्योभन्दा माथि त लगभग यो 2700देखि 2730सम्मको एरिया चाहिँ मैले एउटा रेजिस्टेन्सको एरिया चाहिँ मानिरहेको छु। अब चाहिँ सेक्टर वाइज एनालाइसिस गरौँ। ट्रेडिङ इन्डेक्स आज दुइटै के ग्रिन बनेछ है, यसले पनि बजारलाई अलिकति 2-4 पोइन्ट भए पनि माथि धकेल्न पक्कै सजिलो गरायो होला। नन लाइफमा आज चाहिँ एउटा ड्रागन फ्लाई टाइपको डोजी क्यान्डल बनेको छ है। अब मुभिङ एभरेजभन्दा माथि नै क्लोजिङ छ, एउटा लगभग लगभग बाई सिग्नल आउन खोजेको हो कि जस्तो चाहिँ देखियो। स्ट्रङ सिग्नल त होइन, तैपनि अन्तिममा चाहिँ भोल्युम सहित केही बुलिस क्यान्डल बनेको छ। मुभिङ एभरेजको रेखाभन्दा केही माथि नै क्लोजिङ दिएको छ। लगभग लगभग अब धेरै घटेर बसेको छ यो नन लाइफ चाहिँ। अब चाहिँ यो स्टक अथवा यो सेक्टरमा चाहिँ स्टक हेरेर बाई गर्दा हुन्छ है भन्ने चाहिँ मैले अझै अहिले पनि देखिरहेको छु होइन, भनिरहेको पनि छु, बिस्तारै पार्सियल्ली बाई गर्दा हुन्छ भनेर। अब यसमा पनि लगभग लगभग यतै लो बनाएर, हायर लो बनाएर यसले चाहिँ फर्किने कोसिस चाहिँ गर्दैछ। यसमा चाहिँ त्यही नै हो, एनआइएल, एसपिआइएल अनि गएर पिआरआइएन, त्यसपछि अरू एचइआई पनि राम्रै मध्येको हो, त्यसपछि एनएलजी पनि ठिकै छ। यिनी कम्पनीहरूमा कुनैलाई फोकस गर्न सकिन्छ। र अर्को कुरा आफूसँग जे छ त्यो माथि पर्नु भएको छ, धेरै अगाडिदेखि होल्डिङमा हुनुहुन्छ भने त्यही स्टक चाहिँ हजुरहरूले एभरेज गर्न सक्नुहुन्छ। होटलले पनि अब आज एउटा ह्यामर टाइपको क्यान्डल चाहिँ बनाएको छ, मुभिङ एभरेजभन्दा माथि नै क्लोजिङ दियो होइन। सेन्टिमेन्ट केही पोजिटिभ बन्छ कि जस्तो देखिन्छ। मेन कुरा अब नेक्स्ट डेको क्यान्डललाई हेर्नुपर्ने हुन्छ। त्यो बाहेक चाहिँ अब यसमा त्यस्तो मोमेन्टम आएको अब टिआरएच पोजिटिभ नै देखियो है। आज चाहिँ अब यो मुभिङ एभरेजलाई सपोर्ट बनाएर माथि फर्किने कोसिस गरेको छ, भल्युम केही बढ्दो क्रममा छ। टिआरएचमा केही रिस्क लिन मिल्ने जस्तो देखियो होटलबाट कोही हेर्दै हुनुहुन्छ भने। एसएचएलमा अब वेट एन्ड सीकै अवस्था देखिन्छ, भल्युम छैन। लास्ट आवरमा चाहिँ अलिकति भल्युम सहित केही बढ्ने कोसिस चाहिँ गरेको छ, यसलाई पनि हेर्न सक्नुहुन्छ, छ भने होल्ड गर्नुभयो हुन्छ। नयाँ एन्ट्रीको लागि त अब त्यति कम्पनी राम्रो होइन, 10 रुपियाँ फेस भ्यालु भएको कम्पनी, अब यसमा चाहिँ कतिसम्म रिस्क लिने भन्ने कुरा हो। ओभर भ्यालु छ, अब आफ्नो हिसाबले रिस्क लिन सक्नुहुन्छ। केडिएलमा भल्युम छैन, पर्खिँदा हुने जस्तो देखियो, महँगो पनि छ, त्यो हिसाबले चाहिँ यसलाई केही पर्खिँदा हुने जस्तो देख्छु मैले। हाइक्यापमा चाहिँ सिजिएच लगभग 880 नियर आउँछ भने यसलाई चाहिँ बिस्तारै अकुमुलेसन गरेर राख्नुभयो हुन्छ, किनभने अस्तिको दिन ग्रिन क्यान्डल हुँदा भल्युम छ, हिजो आज होइन रेड क्यान्डलमा चाहिँ भल्युम छैन, त्यो हिसाबले चाहिँ यो केही अकुमुलेसनमा छ, बढ्ने चान्स चाहिँ देख्छु मैले। तर यो अहिले तत्काल स्विङ ट्रेडको लागि होइन कि पोजिसनल ट्रेडको लागि हेर्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रो मध्येबाट ओएचएल मैले भनिरहने कम्पनी हो, अहिले स्ट्रङ मोमेन्ट छैन, मिड टर्मको लागि लिएर राख्नुभयो भने केही स्विङ आउँदा बेच्न पाउनुहुन्छ भन्ने कुरा हो। योभन्दा धेरै घट्दैन, 5-10 रुपियाँ 20 रुपियाँ तलमाथि हुनसक्छ, तर त्यस्तो धेरै प्यानिक घटाइ चाहिँ अब योभन्दा यसमा हुँदैन जस्तो लाग्छ मलाई, त्यो हिसाबले चाहिँ। तर अहिलेको पछिल्लो समय हेर्दाखेरि टिआरएचमा के राम्रो मोमेन्टम देखियो है। डेभलपमेन्ट ब्याङ्कले लगभग लगभग बाई सिग्नल चाहिँ भ्यालिड गरिसकेको छ होइन, भल्युम पनि बढ्दो क्रममा छ, तर आजको क्यान्डल हेर्दाखेरि चाहिँ अलिकति केही चाहिँ लगानीकर्ताहरू कमजोर चाहिँ देखिए होइन, तर स्ट्रङ बाई भएको अवस्था पनि होइन, सेलको अवस्था पनि होइन, सेन्टिमेन्ट लगभग लगभग पोजिटिभ नै छ है। भोल्युम पनि राम्रै देखियो, अन्तिममा चाहिँ अलिकति भोल्युम आएको छ, ह्यामर क्यान्डल देखियो। डेभलपमेन्ट ब्याङ्कको सेन्टिमेन्ट मैले पोजिटिभ नै देखिरहेको छु। आजको घटाइ भनेको लगभग किन्ने अपर्च्युनिटी नै हो जस्तो लाग्छ। एलबिबिएल ट्रेडिङ स्टक अझै पनि रिस्क लिन मिल्छ, यो चाहिँ लगभग 450 नियर आउँछ भने यो घटाइ चाहिँ किन्ने अपर्च्युनिटी हो। यो पनि हेर्न सक्नुहुन्छ, एउटा डब्लु प्याटर्न पनि बनाएको छ, एउटा रेजिस्टेन्स लेभलबाटै झरेको छ होइन। यो एरिया त रेजिस्टेन्स भयो नि त होइन, 480 नियर ठ्याक्कै त्यहीँ पुगेर हिजोको क्यान्डल झऱ्यो र आज पनि अलिकति इन्डिसिजनवाला क्यान्डल बनेको छ। 450 नियर अझै पनि यो थप्न मिल्छ भन्ने देख्छु मैले। अब एमडिबीको पनि ठिकै छ, धेरै घटेर बसेको छ, यो पनि 560 नियर चाहिँ अब रिस्क लिन्छु भन्नुहुन्छ भने एमडिबी पनि ठिकै छ। अर्को चाहिँ मैले जिबिबिएल पनि ठिकै देखिरहेको छु है। जिबिबिएल पनि बाई सिग्नल भ्यालिड नै छ, भोल्युम छैन, स्ट्रेन्थ त्यस्तो राम्रो त होइन, तर चाहिँ केही समय होल्ड गर्न सक्नुहुन्छ भने जिबिबिएलले पनि राम्रै मुभमेन्ट दिला जस्तो लाग्छ मलाई। सस्तो मध्येबाट यो स्टक पनि हेर्न सक्नुहुन्छ। बोनसको लागि एमएलबिएल पनि अझ पनि लिन मिल्ने जोनमा देखिन्छ। एमएलबिएल पनि 380 नियर हो, यसलाई लिने। अब होइन भने जिबिबिएल यही एउटै रेन्जमा चाहिँ जिबिबिएललाई फोकस गर्न सक्नुहुन्छ। त्यसपछि म्यानुफ्याक्चरमा चाहिँ एउटा रेजिस्टेन्स लेभलमा पुगेको छ म्यानुफ्याक्चर होइन। अब यो एरियालाई ब्रेकआउट दिन्छ कि अथवा घट्छ भन्ने कुरा चाहिँ अहिले तत्काल भन्न सकिने अवस्था छैन। लामो समयदेखि बढिरहेको यो स्टक अथवा यो सेक्टरमा चाहिँ अब सर्वोत्तम पनि अब लगभग लगभग भोल्युम आज राम्रै देखियो, केही चल्न खोजेको हो कि जस्तो देखिन्छ। रेजिस्टेन्स त नजिकै छ होइन, यो एरियामा चाहिँ एउटा 900 नियर एउटा रेजिस्टेन्स चाहिँ देखिन्छ, यो अहिले जस नजिकै छ, तर यसलाई ब्रेकआउट दियो भने एउटा राम्रो मुभ लिन सक्छ, पार्सियल्ली बाई गर्न सकिन्छ। त्यो भनेको 870 नियर हेर्न सक्नुहुन्छ। अलिकति मिड टर्मको लागि शिवम हेर्न सक्नुहुन्छ, 580 70देखि 80को एरिया थप्न मिल्छ। सोना र जिसिआइएलमा कुनै एउटा हेर्न सकिन्छ, मुभमेन्ट स्ट्रङ छैन, अलिक पछि लिन्छु भन्दा पनि हुन्छ, पार्सियली अहिले लिएर राख्दा पनि हुन्छ। अरू चाहिँ अब अहिले पर्खर हेरेकै अवस्थामा देखियो। ओएमपिएल पनि घटेको छ, अहिले वेट एन्ड सीमै देखियो। ब्याङ्किङ इन्डेक्स, अब ब्याङ्किङले पनि अब आज चाहिँ अलिकति नेगेटिभ सिनारियो चाहिँ हो, तर मलाई लाग्छ ब्याङ्क धेरै तल झरेर बसेको छ है। ब्याङ्कमा चाहिँ अब बिस्तारै अकुमुलेसन सुरु हुनुपर्छ भन्ने लाग्छ मलाई। बजार यदि बढेर माथि नै सस्टेन हुने हो भने ब्याङ्क नबढिकन बजारले चाहिँ सस्टेन गर्दैन भन्ने कुरामा चाहिँ म अलिकति धेरै त्यो कुरामा आशावादी छु है। ब्याङ्क बढ्नु नै पर्छ, त्यो हिसाबले चाहिँ अब अहिले यति बेला ब्याङ्क बेचौँ कि के गरौँ भन्नुहुन्छ, अहिले यो बेला ब्याङ्क बेच्नुभन्दा जे छ बरु त्यसलाई होल्ड नै गर्नुभयो हुन्छ। नयाँ थप्नको लागि पनि आफ्नो स्टकहरू वाच लिस्टमा राख्दै गर्ने, मोमेन्टम आएपछि थप्दा हुन्छ। अहिले तत्कालको लागि चाहिँ थपिहालौँ किनिहालौँ भन्ने सिनारियो पनि छैन। बढ्दै गर्दा 2-4 रुपियाँ बढ्ने हो, घटे पनि 2-4 रुपियाँ घट्ने हो। त्यो हिसाबले चाहिँ अब अलिकति मोमेन्ट आइसकेपछि एउटा कन्फर्मेसन पछि लिँदा हुन्छ। वेट एन्ड सीको अवस्थामा देखियो। इन्भेस्टमेन्टमा पनि अब सेन्टिमेन्ट पोजिटिभ चाहिँ छैन, यसको पनि अब जहिले लिँदा पनि हुन्छ यिनी सस्तो कम्पनीहरू। अब महँगोमा चाहिँ आज एनआरएनले केही पोजिटिभ सिग्नल चाहिँ देखाएछ, स्ट्रङ सिग्नल छैन। सिएसडिसीमा पनि अब यसो चल्न खोजेको जस्तो चाहिँ देखियो, तर वेट एन्ड सीकै अवस्था देखियो, अलिकति भोल्युममा आउन खोजेको चाहिँ छ। पार्सियल्ली बाई गर्ने रेन्जमा चाहिँ देख्छु मैले। यो चाहिँ अलिकति लङ टर्मको लागि अथवा मिड टर्मकै लागि भनौँ, फन्डामेन्टली राम्रो मध्येबाट पछि पनि बढ्ने चान्स भएको कम्पनी चाहिँ एउटा सिएसडिसी पनि हो है। यसलाई पनि फोकस गर्न सक्नुहुन्छ हाई रेन्जको लिन चाहनेहरूलाई। अरू चाहिँ अब यसको एचआइडिसिएल, एचआइडिसिएलपी, निफ्रा यिनी कम्पनीहरू त जहिले लिँदा नि हुन्छ। एनआरएनमा अहिले त्यति धेरै फोकस नगरौँ, केही समय वेट गर्दा हुन्छ। माइक्रो फाइनेन्सको पनि आज त्यति पोजिटिभ त देखिएन, यसमा पनि केही प्रफिट बुक चाहिँ भएको छ है। आज सिवाइसिएल अगाडि आएको छ। सिवाइसिएलको भोल्युम हेर्दाखेरि यसमा चाहिँ केही रिस्क लिन मिल्छ कि भोलि यदि मानौ 1500 नजिक आयो भने चाहिँ रिस्क लिन मिल्ने जस्तो पनि देखिएको छ है। भोल्युम राम्रो छ, अब लो क्याप पनि हो, आउला या नआउला त्यो त आफ्नो ठाउँमा रह्यो होइन, तर चाहिँ यसले एउटा राम्रै मुभ देला जस्तो देखियो अहिले हेर्दाखेरि। अब लगभग 1680सम्मको अझै 100 रुपियाँ चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ देखियो, तर भोलिको दिनमा अलिकति तल आउँछ भने रिस्क लिने एरियामै देखिन्छ। अनि एएलबिएसएल पनि लामो समयदेखि घट्न दिएनन् है। यो कम्पनी पनि अब एउटा रेजिस्टेन्स लेभल फेस गरेर एकदम करेक्सन, फेरि त्यही लेभल फेस गरेर अनि फेरि करेक्सन, फेरि माथि जानु खोजेको छ। अब टच गर्दाखेरि चाहिँ यसलाई ब्रेकआउट देला जस्तो लागिरहेछ मलाई। अकुमुलेसनमा पनि छ, किताहरू होल्डिङमै छ, त्यो कारणले गर्दाखेरि छोटो टाइम के अरे स्टप लस राखेर 1070 बिलो क्लोजिङ दियो भने स्टप लस गर्ने तरिकाले एएलबिएसएलमा पनि रिस्क लिन मिल्ने जस्तो देखेँ है मैले।
एमएलबिएस पनि अब लो क्याप चाहिँ हो, यसमा पनि अकुमुलेसन चाहिँ छ है, एडीमा हेर्दाखेरि अकुमुलेसन छ। अब लो क्यापमा केही रिस्क लिन्छु भन्नुहुन्छ भने यता एमएलबिएस पनि ठिकै छ, तर अहिले चाहिँ हाइकिनेसीमा चाहिँ बाई सिग्नल दिएको छैन भनेपछि अहिले अलिकति वेट एन्ड सीकै अवस्थामा देखियो एमएलबिएस। डिएलबिएसको के छ? डिएलबिएसमा पनि लगभग बाई सिग्नल छैन, अहिले भर्खर हेरेको अवस्थामा देखियो। डब्लुएनएलबी यो पनि अब अलिकति तलतिर लिन मिल्छ है भनिरहेको, लगभग 1900 नजिक आउँदैछ है। अब हुन त लो क्याप कम्पनी अलिकति सस्तो मूल्यमै पाइएको छ, सस्तोतिरै फोकस भइरहेको छ अहिले, तैपनि अब यो कम्पनीलाई पनि यसो वाच लिस्टमा राख्दै गर्दा हुन्छ भन्ने देखिन्छ। त्यो बाहेक चाहिँ अब सस्तो मध्येबाट एउटा सम्पदा पनि छ र मातृले पनि एउटा मुभ लिइसक्यो होइन। अब आज चाहिँ अलिकति इन्डिसिजन क्यान्डल चाहिँ देखिन्छ, केही सेलिङ चाहिँ देखियो, अब यसलाई वेट गर्दा हुने जस्तो देखियो। सिबिबिएलमा के छ? अब यसको चाहिँ वेट एन्ड सीकै अवस्था देखियो। अरू कम्पनीमा त्यस्तो ठुलो स्ट्रेन चाहिँ देखिएन है। एचएलबिएसएल पनि घट्दा भोल्युम छैन है। अब यसमा पनि अलि तल आउँछ भने किन्ने रेन्जमा लगभग 900 नियर आउँछ भने किन्ने रेन्जमा आउँछ, यसलाई पनि थप्न मिल्छ। एलएलबिएसको के छ? यसको नेगेटिभ देखियो। एनयुबिएल, एनआइसिएल, बिएसएल पनि धेरै घटेर बसेको छ है। अब पार्सियली बाई गर्न मिल्छ भन्ने देख्छु मैले। यो चाहिँ लगभग माइक्रो फाइनेन्समै सस्तो कम्पनी होला, 535को रेन्जमा चाहिँ यसको सपोर्ट छ। मलाई लाग्छ जुन कम्पनी छायामा पर्छ, जुन कम्पनी रिटेलरले त्यति वास्ता गर्दैन, बेवास्ता गर्छ, त्यस्तै कम्पनीहरूमा अपरेटर लाग्छन्। त्यो कारणले गर्दा पार्सियली लिएर के किता यो कम्पनीमा पनि एड गर्दा हुन्छ भन्ने देख्छु मैले। अनि आरएसटिसी छ, यो पनि लगभग 640 बिलो अर 640 नियर बाईको लागि हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्सबाट एक दुईवटा स्टकहरू चाहिँ हजुरहरूले खातामा लिएर बस्दा हुन्छ भन्ने मेरो सल्लाह। हाइड्रो पावरको आजको सिनारियो पनि प्रफिट बुकतिर देखियो। सिक्लेस आज बढेको छ, सिक्लेस लिन मिल्छ है यो रेन्जमा चाहिँ, किनभने बिस्तारै भोल्युम बढ्दो क्रममा छ। आजको भोल्युम पनि पोजिटिभ भोल्युम देखिन्छ, चारवटै क्यान्डलहरू चाहिँ ग्रिन भएको छ, लास्टमा भोल्युम देखिन्छ होइन। यो अवस्था हेर्दाखेरि सिक्लेसमा केही इन्ट्री गर्न खोजेका हुन् कि लगानीकर्ता भन्ने चाहिँ देखियो। सानोतिनो स्विङको लागि, मुभको लागि चाहिँ यसमा केही रिस्क लिन सकिन्छ। यो चाहिँ प्रमोटर अनलक भएको लो क्याप कम्पनी हो, 85 लाख किता छ र फन्डामेन्टल राम्रो छ, 41को इपिएस छ, नेटवर्थ 126, ग्रोथ रेट पनि प्लसमा छ। अब यस्तो कम्पनीमा चाहिँ लगानी गर्न सकिन्छ, रिस्क केही कम हुन्छ अरूमा भन्दा। यो कम्पनीलाई भोलिको दिनमा यदि लिन चाहनुहुन्छ भने लगभग 550 नियर चाहिँ 10-15 रुपियाँ तलतिर स्विङ लोमा आउन सक्छ, त्यता हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को चाहिँ अब आज पिपिसिएल बढेछ। पिपिसिएल चाहिँ 340 भन्दा माथि क्लोजिङ दिन्छ भने एउटा मोमेन्ट आउन सक्छ भनेको थिएँ मैले होइन। आज चाहिँ 346मा क्लोजिङ दिएको छ, भोल्युम चाहिँ अलिकति बढ्दो क्रममा छ, आज बढेको छ, तर आज चाहिँ अलिकति सेलिङ भोल्युम पनि ज्यादा देखिन्छ। अब एउटा रेजिस्टेन्स नियरमा छ, त्यो हिसाबले चाहिँ लगभग रेजिस्टेन्स चाहिँ यसको 350मा देखिन्छ है। ठ्याक्कै रेजिस्टेन्स फेस गरिरहेको छ, त्यो हिसाबले चाहिँ अब यसलाई ब्रेकआउट दिन्छ कि के हुन्छ त्यो हेरेर मात्रै डिसिजन लिन मिल्ने देखियो। राधीमा पनि केही रिस्क लिन मिल्छ। राधे फन्डामेन्टल राम्रो है, यो कम्पनी चाहिँ स्ट्रङ कम्पनी छ र 1 करोड 84 लाख किता होइन, यसको पर्मिट अनलक भइसकेको छ। इपिएस 60को, नेटवर्थ 153, ग्रोथ रेट पनि प्लसमा छ, एकदम राम्रो कम्पनी। यसको चाहिँ स्ट्रेन्थ केही पोजिटिभ हुन लागेको हो कि जस्तो चाहिँ देखिएको छ है। आजको क्यान्डल त एकदम इन्डिसिजन छ, तर यसलाई लिनको लागि चाहिँ 730 नियर, 730 बिलो यतातिर चाहिँ रिस्क लिन सकिन्छ। अब बिस्तारै सिग्नल बाई सिग्नल आइसकेको छ, एमएसिडीले पनि बाई सिग्नल दिएको छ। एडीमा हेर्दाखेरि खासै अकोमुलेसन त छैन, अब डिस्ट्रिब्युसन रोकिन्छ कि भन्ने मात्रै केही देखियो। आरएसआई पोजिटिभ 55को लेभलमा आइसकेको छ। केही रिस्क लिन सकिने कम्पनी चाहिँ मैले राधी देखेको छु। सेम कन्डिसनमा बिपिसिएल पनि छ, एउटै रेन्जको कम्पनी हो होइन, दुइटै किताको हिसाबले कम लो किता लो क्याप चाहिँ राधीमा छ भने यसको चाहिँ अलिकति धेरै किता छ, 3 करोड 41 लाख किता। फन्डामेन्टल्ली चाहिँ नेटवर्कको हिसाबले स्ट्रङ कम्पनी, ग्रोथ रेट पनि यसको प्लसमा छ अहिले, राम्रै छ होइन। तर इपिएस टिपिएसको हिसाबले चाहिँ अब अहिलेसम्मको रिपोर्टमा केही कमजोर देखिन्छ, तर पनि स्ट्रेन्थ यसमा पनि पोजिटिभ नै देखिन्छ। यो दुइटामा पनि कुनै एउटामा रिस्क लिन सकिने देखियो। त्यो बाहेक चाहिँ अब अरूमा त के छ अहिले मोमेन्टम? पिएमएचपिएल, एसपिसी, पुङ्गल, एनएसडिएल।
एनएसडिएल पनि अब यति माथि गएपछि त के रिस्क लिनु, अब यसलाई चाहिँ हुनेले होल्ड गर्ने, लगभग 770 नियर चाहिँ एकचोटि प्रफिट बुकको लागि हेर्न सकिने देखियो। बोङ्गलले पनि केही पोजिटिभ मोमेन्ट देखाउला जस्तो चाहिँ गर्यो है। भोल्युम आज राम्रै छ तर सेलिङ भोल्युम रहेछ, वेट एन्ड सीको अवस्थामा देखियो। अर्को चाहिँ एमएसएचएलमा पनि रिस्क लिन सकिने चाहिँ मैले देख्छु है। ए सरी, एमएसएचएल नै एसपिएचएल यो पनि भर्खरै प्रमोटर अनलक भएको कम्पनी हो होइन। 2025 8/7मा 30 लाख मात्रै किता छ। आज केही नेगेटिभ त देखियो देख्न चाहिँ, तर यसलाई चाहिँ लिने रेन्ज घट्यो भने लिन मिल्छ। 530 नियर आउँछ भने 20 रुपियाँ तल अथवा 535सम्म म्याक्सिमम प्राइस हाल्न सकिने प्राइस त्यतातिर हेर्न सक्नुहुन्छ। 100 नियरको नेटवर्थ जम्मा 30 लाख किता हो। अब यसलाई हेर्दाखेरि पनि केही अब अहिले तत्कालको लागि त्यस्तो ठुलो मोमेन्ट त छैन, अकुमुलेसनमा भइरहेको कम्पनी हो होइन। अब अलिकति सेलिङ आउन लागेको छ, अब तल आउँदासम्म चाहिँ डिस्ट्रिब्युसन कस्तो हुन्छ त्यो हेरेर 530 नियरको मोमेन्ट यदि अकुमुलेसन भइराख्यो भने अब यसमा पनि केही रिस्क लिन मिल्ने चाहिँ मैले देखेको छु। यो पनि लगभग यो ट्रेन्ड लाइनभन्दा तल नलागेसम्म चाहिँ त्यस्तो डराउनु पर्ने देखिएन। लिन चाहिँ 530 नियर लिने र यसको चाहिँ 510 बिलो क्लोजिङ दिन्छ भने 20 रुपियाँको स्टप लस राखेर यसमा पनि रिस्क लिन सक्नुहुन्छ। लाइफ इन्सुरेन्समा धमाधम बोनस घोषणा भएको छ। कम्पनीहरूले राम्रो बोनस दिएका छन्। अब धेरैले क्यासलाई फोकस गरिरहेका छन्, राम्रै सेन्टिमेन्टमा छ। एसएनएलआई आज केही ग्रिन देखियो, यसको पनि सिनारियो राम्रै छ। एसएनएलआईले बोनस पनि राम्रो दियो कि क्यारे होइन। सन नेपालको आयो कि आएन? आज कुन कुनको आयो बोनस घोषणा, कता पुग्यो है? न्युजै देख्दिनँ त मैले त। आज चाहिँ धेरै यता लाइफ इन्सुरेन्सको चाहिँ बोनस घोषणा भएको पनि छ है, कुन कुनको भएको छ। यता एसजिएलआइसी पनि राम्रै मोमेन्टमा छ है। एसजिएलआइसीमा के रिस्क लिन मिल्ने जस्तो देख्छु मैले। यो रिस्क लिनको लागि सकेसम्म 470 बिलो चाहिँ एसजिएलआइसीमा रिस्क लिन मिल्छ। अनि त्यसपछि गएर एसएनएलआईमा पनि रिस्क लिन मिल्छ, राम्रै छ सेन्टिमेन्ट, 500 नजिकतिर हेर्नुभयो हुन्छ। हाई क्यापमा अब एसआरएलआई र एसजिएलआइसी हो। अहिले अलिकति मोमेन्टम हेर्दा एसजिएलआइसीतिर अलिकति ढल्किएँ म, त्यतातिर केही राम्रो जस्तो देखियो भने त्यो बाहेक अर्को आरएनएलआई पनि लगभग 480 नियर बाई गर्न मिल्छ। र अब लाइफ इन्सुरेन्समा केही मोमेन्ट त बनिरहेको छ अहिलेसम्म, त्यस्तो नेगेटिभ सेन्टिमेन्ट चाहिँ छैन है। अब अहिले ठ्याक्कै यही मुभिङ एभरेज नियरबाट अब यतै सपोर्ट लिइरहेको छ। अब आइतबारको क्यान्डल कता बन्छ त्यो हेरेर पनि डिसिजन लिनुपर्ने हुन्छ होइन। तैपनि यो पनि हायर हाई हायर लो बनाउँदै माथि चढ्ने कोसिसमा छ, पक्कै पनि माथि नै जाला तलभन्दा पनि, म चाहिँ त्यो आशामा छु। अदर सेक्टरको आज अलिकति सेन्टिमेन्ट नेगेटिभ देखियो, एकदम स्ट्रङ बियरिस इन्गल्फिङ क्यान्डल बन्दै गर्दाखेरि अब यसमा चाहिँ पर्खिनुपर्ने जस्तो देखिन्छ। खासै मोमेन्ट केमा छ केहीमा छैन, प्योरमा पनि छैन, एनडब्लुसिएल छैन, एनआरआइसी छैन, टिटिएल पनि छैन, एनआरएम अझैसम्म सेल सिग्नल आएको छैन, तैपनि सेन्टिमेन्ट के नेगेटिभ देखियो। झापामा पनि एकचोटि चाहिँ प्रफिट बुक गर्ने अथवा निस्किँदा हुने जस्तो देखियो। एनटिसीको पनि स्ट्रङ मोमेन्ट छैन। अदर सेक्टरमा चाहिँ त्यस्तो स्ट्रङ मोमेन्ट देखिएन, वेट एन्ड सीको अवस्था देखियो। फाइनेन्सले पनि अब लगभग सपोर्ट नै लिँदैछ, ठ्याक्कै सपोर्टमा छ। अबको दिनमा के कस्तो क्लोजिङ दिन्छ त्यो हेर्नुपर्ने हुन्छ है। एमपिएफएल आज पनि केही पोजिटिभ देखियो, भोल्युम राम्रो छ, यसमा चाहिँ बाहिर सेलिङ आएको छ होइन। अब यसमा पनि केही कन्फर्मेसन वेट गर्दा हुने देखियो। त्यो बाहेक चाहिँ यसमा कुन छ, अब जिएमएफआइएल घटिहाल्यो होइन, सेन्टिमेन्ट नेगेटिभ नै देखिन्छ। जिएफसिएलमा पनि केही नेगेटिभ देखियो, प्रोफाइलमा नेगेटिभ देखियो, एमएफआइएलमा पनि सेलिङ देखियो, बुक गर्नुभयो हुन्छ भनेको थिएँ मैले आज। यता एसएफसिएलमा पनि सेलिङ नै देखियो, पिएफसी सेन्टिमेन्ट नेगेटिभ नै देखियो। फाइनेन्समा एकदम स्ट्रङ सेल देखियो कि आज। जियुएफएलमा पनि सेलिङ नै छ, तर अब स्ट्रङ के अरे सेल सिग्नल चाहिँ यसमा ठ्याक्कै सपोर्टमा आएर बसेको छ। जियुएफएल केही बेटर देखियो भने अब अरूमा चाहिँ लगभग लगभग सेल सिग्नल नै देखिन्छ। अहिले इन्ट्री गरिहालौँ भन्ने सिनारियो चाहिँ फाइनेन्समा पनि देखिएन। लगभग सेक्टर वाइज एनालाइसिस पनि मैले सकाइसकेँ है। अब बजारलाई हेर्दाखेरि त्यति धेरै नेगेटिभ हुने समय चाहिँ आजको क्लोजिङले दिएको छैन अथवा त्यस्तो नेगेटिभ नै हुनुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ। अब नेक्स्ट विक पक्कै पनि केही ग्रिन बन्ला आशा गरौँ। विकली चार्टमा हेर्दाखेरि पनि अब अहिलेको क्यान्डल होइन, यो हप्ताको क्यान्डल चाहिँ एकदम इन्डिसिजन टाइपको भनौँ न, स्पिनिङ टप टाइपको क्यान्डल चाहिँ देखिएको छ। यसले चाहिँ अब बजार योभन्दा माथि जान्छ कि तल जान्छ भन्ने अवस्था चाहिँ छुट्याइसकेको अवस्था छैन। ठ्याक्कै मुभिङ एभरेजलाई सपोर्ट बनाएर माथि फर्किने कोसिसमा चाहिँ छ। अब इन्डिकेटरबाट हेर्दाखेरि अघिल्लो हप्ताको यो एमएसिडीको बाई सिग्नल अहिले यो हप्ता पनि भ्यालिड गरेको छ। हिस्टोग्राम लामो भएको छ। यो मुभिङ एभरेजको रेखाले लगभग बुलिस क्रस ओभर नै भ्यालिड गरिरहेको छ। बाई सिग्नल भ्यालिड नै छ। आरएसआई एकदम अब न्युट्रल जोनमा छ होइन, नन ट्रेडिङ जोनमा देखिन्छ, तैपनि यसले चाहिँ हायर हाई हायर लो बनाउँदै माथि गइरहेको अवस्था छ। त्यसले गर्दा आगामी हप्ता पनि पक्कै पोजिटिभ हुन्छ भन्ने आशा गर्न सकिन्छ। यदिमा पनि अब न्युट्रल नै देखिन्छ, खासै टर्नओभर छैन यो हप्ता, त्यस्तो ठुलो स्ट्रेन्थ देखिएन भने। मनी फ्लो इन्डेक्स 50 भन्दा माथि नै छ, त्यस्तो प्यानिक सेलिङवाला घटाइ पनि छैन। मनी फ्लो पनि एकदम स्थिर रूपमा भइरहेको अवस्थामा यसले पनि पक्कै माथितिरको यात्रा तय गर्नेछ। आशा गरौँ अब आगामी हप्ता योभन्दा स्ट्रङ ग्रिन क्यान्डल बनेर पक्कै पनि बजार माथि जानेछ। त्यो हिसाबमा चाहिँ बजारलाई लिन सकिन्छ। अब अहिले पनि योभन्दा पनि तल गएर नेगेटिभ भयो भने त बजारप्रति चाहिँ लगानी गर्दा झनै नेगेटिभ हुन सक्ने र झनै सेलिङ आउन सक्ने सम्भावना देखिन्छ। तर मलाई लाग्छ बजार बिस्तारै यो एरियाबाट फर्केर माथितिरै जाला भन्ने अनुमान चाहिँ मैले गरेको छु। यता बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि यो मिडिल ब्यान्डलाई नै रेजिस्टेन्स बनाइरहेको छ कि यो क्यान्डलले पनि मिडिल ब्यान्डलाई टच गरेर घट्यो होइन। अब दुई पटक रेड बनिसकेपछि केही ग्रिन बनेको छ, ठ्याक्कै यही मिडिल ब्यान्डलाई नै रेजिस्टेन्स बनाइरहेको छ। यसलाई ब्रेकआउट दियो भने त एउटा स्विङ चाहिँ राम्रै जाला भन्ने अनुमान चाहिँ अब हाइकिन एसीबाट सरी हाई विकली चार्टमा चाहिँ बोलिङ्गर ब्यान्डबाट त्यो अनुमान गर्न सकिन्छ। नर्मल रूपमै लिने हो भने बजारमा चाहिँ सानोतिनो करेक्सन त प्राय भइरहेकै हुन्छ होइन। हामीले सोचे चाहिँ बजार सिधै माथि जाँदैन, यस्तै गरी बजार बढ्न खोज्दा पनि अर्को दिन नेगेटिभ क्यान्डल बन्ने, त्यसपछि फेरि यो दिन पनि क्यान्डल त करेक्सन आएको छ नि त होइन, करेक्सन पनि आएको छ, सानो बनेको छ, योमा भोल्युम पनि एकदम घटेको छ, त्यसपछिको दुईवटा क्यान्डलमा भोल्युम बढेको छ, स्ट्रङ बुलिस सेन्टिमेन्टमा छ। त्यस्तै गरी बजारले पनि अब प्रफिट बुक गर्दै अलिकति प्यानिक लगानीकर्ताहरू निस्किँदै त्यसपछि बजार माथि नै जाने हो। अबको बजारको यात्रा पनि पोजिटिभ नै रहोस् आशा गरौँ। आगामी हप्ताको लागि शुभकामना पनि भन्न चाहे। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।